अमेरिका भनिसकेपछि खतरा हुन्छ, जहाँ चाहिँ मान्छे मान्छे, अह होइन, त्यस्तो हुँदैन।
युनिभर्सिटी लाइक कलेज चुज गर्दाखेरि चाहिँ भित्रको के के कुराहरू चाहिँ हेर्दाखेरि चाहिँ हाम्रो लागि बेस्ट फिट जस्तो लाग्छ हजुर?
एकदम फर्स्ट नेपाली स्टुडेन्ट्सहरूमा मैले एकदम प्रब्लम देखेको अफोर्डेबिलिटी चाहिँ लाइक एकदम हाई अप्ट गर्ने, अनि त्यो कुरा चाहिँ एकदम कन्सर्न भयो।
उता पुग्दाखेरि चाहिँ कस्तो खालको प्रब्लम्सहरू चाहिँ फेस गर्नुभयो त इन the early डेजमा चाहिँ?
त्यो सिचुएसन ह्यान्डल गर्न चाहिँ मैले आफूलाई आफूलाई पुस गर्नुपर्ने रहेछ। म घरबाट टाढा आइसकेँ, अब चाहिँ मेरो लागि म हो है भन्ने जस्तो चाहिँ मलाई त्यही दिन रियलाइज भएको थियो कि मैले किन बोल्न सकिनँ यसरी जस्तो चाहिँ लाग्थ्यो।
So hello everyone, welcome to our podcast. So we have a guest, Bishika Katwal. So hello sister, how are you?
Hi, I'm fine, thank you.
Okay. So अब फर्स्टली नै भन्नुपर्दा हजुरको अलिकति सर्ट ब्याकग्राउन्डबाट स्टोरी चाहिँ अलिकति खुलाइदिन्छु न। हजुर कुन इयर चाहिँ पुग्नुभयो युनाइटेड स्टेट्स, अहिले के गरिरहनु भएको छ, कुन चाहिँ युनिभर्सिटी पढिरहनु भएको छ, प्लस हजुरको मेजर्स के लिएर पढिरहनु भएको छ?
मेरो नाम चाहिँ बिशिका कटवाल हो अनि म चाहिँ यही फल सेमेस्टर 2024को लागि युएसए आएको हो। म चाहिँ अगस्टाना कलेजमा अहिले पढ्दैछु अनि it's a small liberal arts school, इलिनोइमा छ। अनि यहाँ चाहिँ मैले अहिले लाइक फर स्योर चाहिँ दुइटा डबल मेजर गरिरहेको हो। मैले इकन र अकाउन्टिङ दुइटा गरिरहेको। पोसिबली मैले एउटा थर्ड मेजर पनि प्लान गरेको छु, तर त्यो चाहिँ एलसी कसरी जान्छ। अनि म 2023 pass out हो। सो मैले एक वर्ष जति ग्याप इयर लिएर म आएको अहिले 2024मा।
ओके। सो लाइक अहिले तपाईँ लाइक अगस्टाना कलेजमै पढिसक्नु भएको छ नि, होइन त?
हजुर।
ओके ल। सो फर्स्टली लाइक हजुरलाई त्यो युनिभर्सिटी अरू त्यो कलेज चाहिँ अरूले नै सजेस्ट गर्नुभयो कि अरू लाइक ऱ्यान्डम हजुरले नै रिसर्च गरेर थाहा पाउनु भयो त? र अरू लाइक त्यही कलेज नै जानु चाहिँ किन, केही इम्पोर्टेन्ट अथवा स्पेसिफिक रिजन्स थियो त?
मैले चाहिँ अगस्टाना कलेजको बारेमा चाहिँ दुइटा अरू फ्रेन्ड्सहरूको बारेमा नै सुनिरहेको थिएँ। प्लसमा चाहिँ युएसइएफ नेपाल, एजुकेसन युएसए जुन महाराजगञ्जमा छ, मैले चाहिँ त्यहाँ पार्टिसिपेट गरेर हुन्थेँ। अनि उहाँहरूको फेयरमा जाँदा चाहिँ मेरो कलेज चाहिँ त्यहाँ थियो। अनि अहिले कुरा गर्दाखेरि चाहिँ लाइक मलाई कलेज राम्रो लागेको थियो। अनि पछि आफैले रिसर्च नि गऱ्यो अनि आफैले हेऱ्यो फर्दर आफ्नो प्रोग्राम जुन थियो इकन अकाउन्टिङ, त्यसको लागि चाहिँ मलाई चाहिँ बेस्ट फिट नै लाग्यो। प्लस अब म्युचुअल्सहरू थियो अनि लाइक यताउति सोद्धाखेरि अकाउन्टिङहरूको लागि राम्रो भनेर सुनेँ। अनि लाइक अब इन्टरनेसनल एडमिसन्सको चाहिँ लेज र इभान भन्ने दुईजना थियो, उहरूसँग नि मिटिङहरू भइरहेको थियो कि, अनि वेबिनारहरूमा पार्टिसिपेट गर्थेँ फर्दर इन्फर्मेसनहरू लिनलाई। अनि त्यसरी नै थाहा पाएको हो। अनि थियो।
ओके। सो लाइक हजुरले लाइक युसेफको प्रोग्रामहरूमा नि त पार्टिसिपेट हुन्छ भनेर भन्नुभयो नि त। सो लाइक त्यो लाइक प्रोग्राम्सहरूमा चाहिँ हजुरले लाइक युजली के के चाहिँ गर्नुहुन्थ्यो अरू लाइक के के सिक्नुभयो त त्यहाँनिर?
म चाहिँ फेयरहरूमा चाहिँ पार्टिसिपेट गरिरहेको थिएँ। अनि म र मेरो साथीहरू चाहिँ एसएटीको प्रिपेरेसनको लागि चाहिँ हामी युएसइएफको लाइब्रेरी जान्थ्यौँ कि, रिसोर्सेसहरू त्यहाँनिर फ्रीमा पाउँछ नि त। अनि हामी त्यही गर्न गर्थ्यौँ लाइक। अनि त्यसरी त्यसरी बुझ्दै जाँदाखेरि चाहिँ उनीहरूको फ्राइडे काउन्सिलिङ हुने युएसको बारेमा, अनि त्यसरी फर्दर बुझ्दै जाँदा चाहिँ भिजा अफिसर्सहरूसँग मिटिङ हुने, त्यस्तोहरूमा पार्टिसिपेट गर्दै गर्थ्यो। अनि त्यसरी नै चिन्दा चिन्दै चाहिँ युएसइएफको युनिभर्सिटी फेयर भएको हुन्छ नि लाइक स्प्रिङ र फलको लागि, मेरो साथीहरूले चाहिँ फलमा चाहिँ गरेको थियो कि, अनि फलको लागि गर्दाखेरि उनीहरूले अनि मलाई स्प्रिङको लागि पनि सजेस्ट गरिदिएको थियो। अनि त्यही युनिभर्सिटीको फेयरहरूमा अनि भिजा इन्फर्मेसन सेसनमा भोलिन्टियर गरेर अनि त्यसरी नै पार्टिसिपेट गर्थ्यो सबै कुरामा। लाइक अनलाइन फर्महरू भर्थ्यो अनि पार्टिसिपेट गर्थ्यो त्यसरी नै।
ओके। सो लाइक अब हजुरले चाहिँ नि अगस्टाना त चुज गर्नुभयो, you're still studying in that you like college। अनिखेर त्यो कलेजमा पढिरहँदा लाइक अगाडिकै म बुझ्न चाहेँ है, तपाईँले लाइक युनिभर्सिटी लाइक त्यो कलेज चुज गर्दाखेरि चाहिँ लाइक के के कुराहरू चाहिँ हेर्नुहुन्थ्यो, के के भित्रको प्रोग्राम्सहरू हेर्नुहुन्थ्यो? प्लस अब हामीले लाइक युनिभर्सिटी लाइक कलेज चुज गर्दाखेरि चाहिँ भित्रको के के कुराहरू चाहिँ हेर्दाखेरि चाहिँ हाम्रो लागि बेस्ट फिट जस्तो लाग्छ हजुरलाई?
मैले चाहिँ चुज गर्दाखेरि 10वटा युनिभर्सिटी चाहिँ सर्टलिस्ट गरेको थिएँ कमन एपमा। अनि त्यसपछि चाहिँ सबै युनिभर्सिटीमा हेर्नुपर्ने कुरा भनेको चाहिँ अब अफोर्डेबिलिटी, एकदम फर्स्ट नेपाली स्टुडेन्ट्सहरूमा मैले एकदम प्रब्लम देखेको अफोर्डेबिलिटी चाहिँ लाइक एकदम हाई अप्ट गर्ने, अनि त्यो कुरा चाहिँ एकदम कन्सर्न भयो। अब त्योभन्दा अगाडि चाहिँ I guess like education कस्तो छ, आफ्नो लागि पर्फेक्ट फिट छ कि छैन भन्ने कुरा हेर्नु पर्यो। अब मलाई चाहिँ लिबरल आर्ट्स एजुकेसन नै बेस्ट फिट लागेको थियो मेरो लागि, त्यही भएर म चाहिँ यो स्मल लिबरल आर्ट्स स्कुलमा गएको हो। स्कुल साइज पनि सानो छ, क्लास साइजहरू पनि 20-25 स्टुडेन्ट, म्याक्स गयो 30सम्म जान्छ। त्यस्तो भएपछि अहिलेसम्म मैले तिनवटा क्लासेस लिएको छु है। तिनटै क्लासमा प्रोफेसरसँग वान अन वान कनेक्सन छ के। केही पऱ्यो, के भयो, मलाई कन्फ्युजन भयो, म सिधै प्रोफेसरलाई जान्छु। प्रोफेसरलाई मेरो नाम थाहा हुन्छ, के छ लाइक यो स्टुडेन्टलाई कस्तो कस्तो क्लास पर्फर्मेन्स कस्तो छ, त्यसको बेसिसमा हुन्छ। मलाई केही कन्फ्युजन भयो भने सोध्न मिल्यो। अनि लाइक मलाई चाहिँ लिबरल आर्ट्स एजुकेसन आफूलाई चाहिएको थियो, त्यही भएर त्यो पर्फेक्ट फिट भयो। त्यो बाहेक चाहिँ I think affordability एकदम ठुलो कन्सर्न छ अहिलेको युएस आउने स्टुडेन्ट्सहरूमा। त्यो चाहिँ एकदम कन्सिडर गर्नै पर्ने फ्याक्टर हुन्छ, कज आफ्नो पेरेन्ट्सले कतिको अफोर्ड गर्न सकिन्छ, होइन? अनि अन क्याम्पस जब्सहरू भयो, त्यो चाहिँ पहिल्यैदेखि अब मैले चाहिँ अप्लाई गरेर आएको थिएँ अगस्टाना आउँदाखेरि। सो मैले चाहिँ अन क्याम्पस जब गरेर अफोर्डेबिलिटी मेन्टेन गरिरहेको छु। अनि अलिअलि आफ्नो पकेट खर्चहरू भयो, नभए ट्युसन फिस अनि लिभिङ कस्ट त मामबाबाले नै हो। अन क्याम्पस बसिरहेको छु, सो त्यस्तो धेरै कन्सर्नको कुरा भएन त्यो चाहिँ। तर अफोर्डेबिलिटीको कुरा भयो, अनि एजुकेसनको कुरा भयो, अनि लाइक अन क्याम्पस को करिकुलर एक्टिभिटिजहरू पनि, लाइक एक्स्ट्रा करिकुलर एक्टिभिटिजहरू, त्यस्तोमा नि पार्टिसिपेसन चाहिँ मेन्टेन गरेर राख्नुपर्छ। अब आफूलाई लाइक पछि करियरमा हेल्प हुने खालके अपर्च्युनिटिजहरू प्रोभाइड गर्छ कि गर्दैन भन्ने कुरा भयो। अब म फर्स्ट सेमेस्टर, फर्स्ट इयरको फर्स्ट सेमेस्टरमै भए पनि अब जब फेयर्सहरू हुन्छ नि, हो त्यस्तोमा चाहिँ मैले पार्टिसिपेटहरू गरेको थिएँ। अनि अब इन्टर्नसिपको लागि इन्टरभ्यूहरू हुने, त्यस्तो त्यस्तो कुराको लागि अब हाम्रो कलेजमा चाहिँ कोर भन्ने छ, त्यसले चाहिँ हाम्रो इन्टर्नसिप, स्टडी अब्रड त्यस्तोहरूको लागि अपर्च्युनिटिजहरू धेरै प्रोभाइड गर्छ। अनि अब कति धेरै क्याम्पसमा पनि क्लब्सहरू छ कि, अनि त्यसमा नि एक्टिभली पार्टिसिपेट चाहिँ गरेर हुन्छु। अनि त्यस्तो कुराहरू चाहिँ हेर्नुपर्छ जस्तो लाग्छ कि, कज ओभरअल सबै कुरामा पार्टिसिपेसन छ भने पछि ग्रेजुएट भइसकेपछि चाहिँ धेरै हेल्पफुल हुन्छ भन्ने जस्तो लाग्छ। त्यही हो अलिक लाग्ने मेन मेन कुराहरू।
ओके, सो लाइक हजुरको मेजर के त लाइक हाई स्कुलमा, लाइक प्लस टूमा?
मेरो चाहिँ प्लस 2, 11, 12मा नि इकन र अकाउन्टिङ एन्ड बिजनेस स्टडिज थियो। अनि म्यानेजमेन्ट नै गरे हो। प्लस मेरो चाहिँ 9 र 10मा नि अप्सन थियो कि स्कुलमा इकोनोमिक्स र अकाउन्टिङ नै गर्ने। सो 4 वर्षै हाई स्कुलभरि इकोनोमिक्स र अकाउन्टिङ नै गरेको थिएँ।
ओके, सो लाइक अलिकति अगाडि पनि जाउँ हामी, होइन? सो तपाईँको अब भिजा पनि चाहिँ हजुरले पाउनुभयो है। सो भिजा एक्सपिरियन्स भन्दा पनि हजुरले लाइक अब युनाइटेड स्टेट्स चाहिँ फर्स्टली लाइक नेपालबाट युनाइटेड स्टेट्स मुभ हुँदाखेरि चाहिँ लाइक प्रब्लम्सहरू चाहिँ के के फेस गर्नुभयो? लाइक तपाईँको यतापट्टि अब एक्सपेक्टेसन्स पनि हुन्छ नि त स्टुडेन्ट्सहरूको युनाइटेड स्टेट्स पुग्दाखेरि त। सो यहाँनिरको एक्सपेक्टेसन्स मिट भयो कि नै? लाइक जेनरली हजुरले लाइक उता पुग्दाखेरि चाहिँ कस्तो खालको प्रब्लम्सहरू चाहिँ फेस गर्नुभयो त इन the early डेजमा चाहिँ?
स्टार्टिङमै आउँदाखेरि चाहिँ अब लाइक युएसए आउँदैछु भन्ने जस्तो एक्सपेक्टेसन चाहिँ डिफ्रेन्ट हुने कि, लाइक कस्तो, I mean nervous नि थियो तर एक्साइटेड नि त्यति नै थियो। अनि यता आइसकेपछि चाहिँ अब फर्स्टमै मेरो चाहिँ इमिग्रेसनमा इस्युजहरू भयो कि, अनि त्यसले चाहिँ अझ स्केरी बनाइदियो त्यो होल सिचुएसन मेरो लागि। अनि प्लेन डिले यताउति हुने कुराहरू चाहिँ हुँदो रहेछ मलाई लाइक त्यतिखेर त्यो भयो है। अब त्यो भएपछि चाहिँ मैले चाहिँ फर्स्ट डे नै मेरो चाहिँ हल्का रफ भयो। अनि त्यस पछाडि चाहिँ म एकदम डराएँ कि, तर त्यतिखेर त्यो सिचुएसन ह्यान्डल गर्न सक्ने गरेको चाहिँ लाइक कस्तो भन्ने, त्यो सिचुएसन ह्यान्डल गर्न चाहिँ मैले आफूलाई आफूलाई पुस गर्नुपर्ने रहेछ। म घरबाट टाढा आइसकेँ, अब चाहिँ मेरो लागि मै हो है भन्ने जस्तो चाहिँ मलाई त्यही दिन रियलाइज भएको थियो कि इफ मैले आफ्नो लागि गरेन भने यहाँ त मामु बाबा भनेर भन्यो भने कोही आउँदैन, मै हो जस्तो चाहिँ कस्तो स्ट्राइक भएको थियो त्यतिखेर, त्यो चाहिँ मोमेन्ट थियो। अनि त्यस पछाडि चाहिँ I think like अलिक म चाहिँ अन क्याम्पस नै बसिरहेको, अनि अन क्याम्पस आएर अब जेट ल्याग भइरहेको थियो। अनि सब कुरामा अब आफूलाई आफैलाई हुन्छ नि इन्भल्भ गराउने यताउति, लाइक क्याम्पसमै कति धेरै कुरा भइरहेको हुन्थ्यो कि इन्टरनेसनल स्टुडेन्ट्स मात्रै अराइभल भएको थियो। अब आफूलाई आफैलाई आउट there त लग्नु पऱ्यो नि त, कलेज एक्सपिरियन्स गर्नु छ भनेपछि अब आफूलाई आफैलाई अरूसँग नि घुलमिलिनु पऱ्यो। अनि त्यो सब कुरामा चाहिँ आफूलाई आफैलाई पुस गर्दाखेरि चाहिँ लाइक गाह्रो हुन्थ्यो कि अब मैले कि लाइक कसरी गर्ने होला, कसरी सबसँग बोल्ने होला, के भनेर बोल्ने होला, अनि लाइक यो इन्भाइरोमेन्टको बारेमा अझै कसरी बुझ्ने होला, त्यस्तो कुरामा चाहिँ आफूलाई आफैलाई पुस गरिराखेर लाइक अब मैले इन्टरनेसनल साथीहरू नि बनाएँ, अनि कनेक्सन्सहरू बिल्ड भयो। अनि लाइक फ्याकल्टीहरू हुन्छ नि, जस्तै हाम्रो क्याम्पसमा चाहिँ एउटा डाइभर्सिटीवाला Office of Inclusion and Diversity भन्ने छ कि, उहाँहरूसँग नि कनेक्ट गर्यो अनि अझै धेरै कनेक्सन्सहरू बनायो, त्यसरी गर्यो। अनि आफूलाई जहिले आउट there राख्यो। अनि अर्को एकदम प्रब्लमेटिक कुरा, मैले प्रब्लम फेस गरेको कुरा चाहिँ ट्रान्सपोर्टेसन थियो कि, पब्लिक ट्रान्सपोर्टेसन युज गर्ने युएसमा। म बसेको ठाउँमा चाहिँ सटल लाइक बस सर्भिसेसहरू मात्रै छ कि, कि त कार हुनु पर्यो कि त बस हुनु पर्यो। अनि त्यो चाहिँ एकदम गाह्रै भएको थियो अब अलिक टाइमसम्म, जुन ठाउँ पनि हिँडेर जान मिल्दैन कि, अब नेपाल जस्तो ल म हिँडेर जान्छु भन्ने जस्तो ठाउँै छैन। कि त कारै हुनु पर्यो कि त बस लिएर जानु पर्यो। बस चढ्न नआउने चाहिँ धेरैजनाको प्रब्लम हुन्छ, तर एप्सहरू हुन्छ, बिस्तारै नेभिगेट गर्दै गइसकेपछि थाहा हुन्छ। अनि त्यही हो, लाइक कम्युनिकेट चाहिँ गरिराख्नुपर्छ आफूलाई आफैलाई, लाइक आउट there राखिराख्नुपर्छ। त्यो लाइक म गर्दिनँ, म सक्दिनँ भने जस्तो नसोचे नि हुन्छ। स्केरी त हुन्छ, तर अब यति टाढा आइसकेको छ, अब यहाँ नि डराउन थाल्यो भने चाहिँ अब गाह्रै पर्छ जस्तो लाग्छ। त्यही हो।
जस्ट लाइक हजुरलाई अब युनाइटेड स्टेट्स अहिले स्टडी गर्दाखेरि चाहिँ अलिकति इन्डिपेन्डेन्ट हुन चाहिँ अलिकति धेरै नै सिकाउँदो रहेछ भनौँ न अब्रोड स्टडीले, होइन त?
एकदम त्यो चाहिँ हो। इन्डिपेन्डेन्ट अब म आफ्नो लागि आफै हो। अब लाइक मोरल सपोर्टको लागि जो नै भए पनि यहाँनिर लाइक कसैले आएर के गरिदिइराखेको हुन्न कि, साथीहरूले नि सकेसम्म पो हेल्प गर्छ त। अब उनीहरूले नि मोरल सपोर्ट मात्रै हो कि लाइक केही अरू पोसिबल नै हुन्न। अब त्यही भएर इन्डिपेन्डेन्ट चाहिँ एकदमै नै धेरै नै लाइक सिकाउँदो
जे प्रब्लम आयो नि अब लाइक आफैले फेस गर्नु पर्यो, अरूको भर पर्नु परेन होइन, आफूलाई अलिकति मोर मोटिभेटेड गराइरहनु पर्यो है। अब प्लस लाइक अब सबैजनाले मोरल सपोर्ट त एभ्री वानले नै गरिहाल्छ, तर प्रब्लम फेस गर्ने त अब सबैजना हामीले त हो नि। उतापट्टि केही प्रब्लम्स आइपऱ्यो भने त्यसको सोल्युसन्सहरूदेखिबाट यसको चाहिँ अलिकति धेरै नै लाइक अलिकति म्याच्योर पनि हुन पनि सिकाउँछ एक त, प्लस म्याच्योरिटी पनि चाहियो क्या अब्रोड जानको लागि चाहिँ। उतापट्टि अब कम्युनिकेट के गरी गर्ने, अनि प्लस इन्टरनेसनल फ्रेन्ड्सहरू के गरी बनाउने, त्यहाँको सर्कलमा के गरी घुम्न घुलमिल हुन चाहने भन्ने होइन, सबै कुरा आफूसँग त्यो नलेज चाहिँ एकदम हुनुपर्दो रहेछ होइन त?
हजुर, मैले नोटिस गरेको चाहिँ इमेलहरू के, लाइक पहिल्यैदेखि चाहिँ इमेलहरू चाहिँ एकदम यहाँनिर चाहिँ अब नेपालमा त्यस्तो इमेलको कल्चर छैन नि त, इमेल नै गर्दैनौँ नि त। यहाँ आइसकेपछि सब कुरा इमेल हो के। अनि कतिजना स्टुडेन्ट्सहरूले चाहिँ त्यस्तो गर्दैन होइन, अनि त्यो चाहिँ अब बानी बसाइहाल्नुपर्छ कि सानो केही भयो कि इमेल गरिदिने, अनि त्यस्तो त्यस्तो कुराहरू चाहिँ भयो। अनि
ओके, अनि हजुरलाई लाइक अब जब तपाईँ लाइक अहिले अन क्याम्पस नै बसिरहनु भएको छ नि त है, सो त्यहाँ अन क्याम्पस बस्दाखेरि लाइक प्रब्लम्सहरू आउँदाखेरि चाहिँ हजुरलाई लाइक इन्टरनेसनल डिपार्टमेन्टबाट कतिको सपोर्ट आउँछ कि नै हजुरलाई केही कुरा राख्दाखेरि चाहिँ?
सो रेसिडेन्स लाइफ भन्ने छुट्टै एउटा डिपार्टमेन्ट हुन्छ कि, अनि लकिली त्यस्तो केही प्रब्लम चाहिँ भएको छैन, कज लाइक मेरो रुममेट अमेरिकन नै हो, ऊ एकदम राम्रो छ लकिली।
अनि मेरो लाइक वरिपरि बस्ने साथीहरू पनि एकदम राम्रो छ, अनि कनेक्सन राम्रो बनाउँछ होइन। अब एउटाले अर्कोलाई अर्कोले, सानो लिबरल आर्ट्स स्कुलमा गएको एउटा फाइदा चाहिँ मलाई त्यही लाग्छ, सबले सबलाई चिन्छ के। अनि सो कनेक्सन राम्रो छ। अनि केही प्रब्लम भयो, लाइक मसँग नभए नि मेरो फेलो साथीहरूसँग भएको प्रब्लमहरू चाहिँ एड्रेस चाहिँ हो, लाइक कुरा चाहिँ गर्न सक्नुपर्छ, आफ्नो कुरा पुट फोर्थ चाहिँ गर्नुपर्छ कि। म एक्स लाइक मेरो साथीलाई भइरहेछ प्रब्लम, मैले गएर बोलेर हुन्न कि, उसले आफै गएर बोल्यो भने बल्ल त्यो प्रब्लम लाइक हुन त हुन्छ, तर उसलाई प्रब्लम भइरहेको छ भने ऊ गएर बोल्ने हो नि त। हो, ऊ गएर बोल्दाखेरि चाहिँ राम्रोसँग है सबैजनाले नै लाइक अगाडि आएर हेल्प गर्छ इन्टरनेसनल एडमिसन्सदेखि लिएर। मोस्टली चाहिँ अब रेसिडेन्सियल स्टफ भयो भने चाहिँ रेज लाइफले हेल्प गर्छ, अनि इन्टरनेसनलले नै हेल्प गर्छ गर्न चाहिँ, तर त्यस्तै लेभलको प्रब्लम भयो भने चाहिँ। हजुर।
ओके। सो अनिखेर लाइक हजुर अब होइन, यो युनाइटेड स्टेट्स पढिरहँदाखेरि चाहिँ अब अलमोस्ट लाइक हजुरको त एक सेमेस्टर नै सकिन लाग्यो नि त है, अलमोस्ट सकि नै सक्यो भनौँ न। सो यो ड्युरिङ यो एरियामा चाहिँ हजुरले लाइक कस्तो खालको कुराहरू चाहिँ सिक्नुभयो होइन, के कुराहरूलाई चाहिँ अलिकति सिक्नुभयो, प्लस लाइक युनाइटेड स्टेट्सको चाहिँ हजुरलाई त्यो के कुरा चाहिँ मन पर्यो, लाइक के कुरा चाहिँ मन परेन क्या, त्यहाँको कल्चर कस्तो खालको कल्चर मन पर्यो र कस्तो मन परेन त अहिलेको डेटसम्म चाहिँ हजुरलाई?
मोस्टली चाहिँ मलाई मन पऱ्यो के भन्छु है। अब कुनै कुनै कुरा त कल्चरल डिफरेन्स पनि हो नि त, मैले मन परेन भनेर केही फरकै नपर्दो रहेछ, अब बिस्तारै एडजस्ट गर्दो रहेछ। फर्स्टमा आउँदाखेरि चाहिँ यो नि मन परेन, त्यो नि मन परेन, के गरे होला जस्तो लाग्छ है ब्याक अफ my हेडमा चाहिँ। अब अल्दो अमेरिका भन्छ चाहिँ हाम्रो ब्रेनमा लाइक यस्तो लाइक त्यो अर्कै एउटा इमेज छ नि त, तर यहाँ आइसकेपछि चाहिँ रियालिटी डिफ्रेन्ट छ कि, सबै कुराको रियालिटी डिफ्रेन्ट छ होइन। अब हामीले सोचेको भन्दा डिफ्रेन्ट छ अभियसली, स्पेसली अब as a 18 year old coming abroad experience हल्का डिफ्रेन्ट नै हुन्छ होला अब हामीले मोस्टली सुनिरहेको हाम्रो रिलेटिभ्सहरूको एक्सपिरियन्स भन्दा। तर मलाई मन परेको कुरा भनेको चाहिँ इन्डिपेन्डेन्स, एकदम इन्डिपेन्डेन्सलाई पुस गर्ने, अनि लाइक अकाउन्टेबिलिटी सिकाउने के, आफ्नो एक्सनको लागि आफै अकाउन्टेबिलिटी। अब जति स्केरी भए पनि आफ्नो लाइक अब मैले एउटा ठुलो स्टेप केही लिइरहेको छु, अब त्यसको लागि म आफै अकाउन्टेबल छु भन्दाखेरि मलाई सुरु सुरुमा कस्तो डर लाग्थ्यो कि ओहो। अनि अझ बाबा मामलाई कल गर्दा नि अब तँ त्यहाँ पुगिसकिस्, तैँले आफ्नो डिसिजन आफै लिनु, हामीले यहाँबाट भनेर के हुन्न भन्छन्थ्यो कि। कसरी रिस उठ्थ्यो, कस्तो भने होला जस्तो लाग्थ्यो। तर त्यो कुराले चाहिँ मलाई पुस गरायो नि त, एउटा अकाउन्टेबिलिटी दियो, अब म आफ्नो एक्सनको लागि आफै रेस्पोन्सिबल हो भन्ने कुरा भयो। अनि त्यो कुराले चाहिँ I think म यहाँ आउनुभन्दा अगाडिको म र अहिलेको ममा चाहिँ अलिक धेरै नै मच्योरिटी छ। अझै पनि कति कुरा त सिक्न बाँकी छ, तर मच्योरिटी सिकायो। अनि लाइक अब लाइक एकदम हुन्छ नि सबै कुराको लागि एक्सेप्टिङ बनाउने के, सबै कुराको लागि। अब अरूको कल्चर हाम्रोभन्दा कति लाइक ठाउँमा डिफ्रेन्ट छ। हजुर, त्यो कुराको लागि पनि एउटा लाइक हुन्छ नि डिफ्रेन्ट पर्सपेक्टिभ दिएको छ कि, and I'm so grateful for that. अनि एउटा कनेक्सन हुन्छ नि मान्छेहरूसँग, त्यो बनाउन सिकाएको छ। अब I have so many international friends होइन, डोमेस्टिक स्टुडेन्ट्सहरूसँग फ्रेन्ड छु, त्यो कनेक्सन बिल्ड गर्न सक्छु मैले भन्नेसम्म भएको छ। मलाई चाहिँ जहिले नि लाइक अलिक एक्स्ट्रोभर्टेड भएर नि होला मान्छेहरूसँग बोल्न यताउति इन्ट्रेस्टिङ लाग्थ्यो, तर अरूको कल्चर लर्न गर्न पाउँदा चाहिँ एकदम अझै धेरै खुसी लाग्छ कि, because Ethiopian पिपलहरू छ मेरो स्कुलमा, अनि there super fun, अनि मोरोकन पिपलहरू छ, उनीहरू झन् रमाइलो छ। अनि नेपाली कम्युनिटी नै ठुलै छ, अनि नेपाली साथीहरू भइहाल्यो, अनि त्यहाँको domestic students, Pakistani students, Indian students सबैजनासँग चाहिँ लाइक एकदम रमाइलो एक्सपिरियन्स छ क्या। अनि नमन पर्ने त्यस्तो I can't think of like anything that is like नरमाइलो।
नेगेटिभ चाहिँ अहिलेसम्म हजुरले एक्सपिरियन्स गर्नु भएको छैन भनौँ न, त्यस्तो अहिलेसम्म मन नपरेको कुराहरू, त्यस्तो इन्सिडेन्ट त केही पनि छैन?
I mean अब अभियसली त्यो फर्स्टमा इमिग्रेसनवाला इस्यु, अनि फिलाडेल्फियामा थियो, यस्तो स्केरी थियो, फ्लाइट डिलेड, होटलमा एक्लै छु, अनि लाइक एकदम डर लागेको थियो त्यतिखेर चाहिँ।
अनि हल्का सेडी खालको होटल थियो। अनि लाइक त्यही थियो मेरो सबैभन्दा वर्स्ट एक्सपिरियन्स अब चाहिँ। तर कुराकोले नि अब त्यो नेगेटिभ कुरा भए पनि I think म मेरो लागि चाहिँ हुनु पर्दो रहेछ है, like I need to be strong, आफ्नो लागि म आफै हो भन्ने कुरा चाहिँ रियलाइज भयो। अनि त्यो नि पोजिटिभली नै हेरौँ मलाई।
ओके, सो लाइक हजुर सुरुमा नै लाइक क्याम्पस नै पुग्नु भएको थियो कि लाइक अरू कतै स्टेटमा चाहिँ, स्टेटहरूमा बसेर चाहिँ लाइक पछि चाहिँ क्याम्पस पुग्नु भएको थियो?
सो मेरो क्याम्पस पुग्ने डेट चाहिँ I think 26thसम्म थियो। अनि म चाहिँ ल्यान्ड गरेको थिएँ 24thमा, तर फिलाडेल्फियामा त्यो सब इस्यु भएर 25thमा चाहिँ म इन्डियानापोलिस आएको थिएँ। मेरो चाहिँ यहाँ अमेरिकन होस्ट फ्यामिली होस्टिङ छ। अनि उहाँहरूले चाहिँ मलाई पिकअप गरेर चाहिँ सबै कुरामा हेल्प गर्छ थियो। अनि उहाँहरूले नै ड्राइभ गरेर युनिभर्सिटीमा सब कुरा एडजस्ट गर्न हेल्प गर्छ थियो हजुर।
ओके, लाइक हजुरको लाइक भेरी फर्स्ट डे नि त अगस्टानामा, लाइक भेरी फर्स्ट डे चाहिँ कसरी त्यो बितेको थियो त हजुरको experience?
So we drove there है, अनि दिउँसोतिर पुगेको थियो होला हामी। अनि यस्तो कस्तो नर्भस फिल हुने रहेछ। अनि कति धेरै सामान थियो कि, अब सुटकेसहरू भयो। अनि मेरो यहाँ होस्ट फ्यामिलीले चाहिँ अब डर्म इसेन्सियल सामानहरू सबै, लकिली उहाँहरू एकदम राम्रो हुन्छ, अनि मलाई त्यो कुरामा हेल्प गर्छ थियो। अनि त्यो सबै कुरा गरेर सेटअप, फर्स्ट कुरा बङ्क बेड थियो, त्यो चढ्न डर लाग्थ्यो नि। मेरो रुममेट चाहिँ अलिक पछि आउनेवाला थियो कि, डोमेस्टिक अराइभल अलिक पछि थियो। अनि त्यो भयो होइन। अनि कस्तो त्यो डेकोरेसन नहुँदा चाहिँ कस्तो स्याड देख्ने कि, अनि ओहो भइरहेको थियो। अनि त्यस पछाडि अर्को कुरा चाहिँ एकदम ओभरवेल्मिङ के, जो नि आउँछ बोल्छ, जो नि आउँछ बोल्छ, किन बोलिरहेको यिनीहरू सबजना, लाइक जस्तो भएको थियो कि। तर उनीहरूले चाहिँ त्यो वार्म एन्ड वेलकमिङ इन्भाइरोमेन्ट बनाउन खोजे है त्यतिखेर, तर कस्तो ओभरवेल्मिङ भएको थियो कि। अझ म र मेरो आमा चाहिँ हामी लाइक डाइनिङ हल जाँदाखेरि चाहिँ झन् त्यहाँ बाटोमा सबजनाले हाई भन्छ है। अनि अब कस्तो ओभरवेल्मिङ के त्यतिखेर। अनि लाइक त्यहाँ चेक इन गऱ्यो, अनि खायो अऱ्यो। अनि निस्किँदाखेरि चाहिँ अनि लाइक आमाले चाहिँ अनि लाइक सबजनालाई हाई हेलो भन, like put yourself out there भनेर सजेसनहरू दिइसकेको थियो। अनि I did that. अनि आमा लाइक आफ्टर सी लेफ्ट अनि अरूहरूसँग नि बोलेँ, लाइक डर्मको लाइक नेक्स्ट डोर र लाइक अगाडिको डोरको मान्छेहरूसँग म बोलेँ, उनीहरू नि आएको थियो कि। अनि इन्टरनेसनल स्टुडेन्ट्सहरू नै थियो। अनि बोलेँ उनीहरूसँग। अनि लाइक अनि चाहिँ नेपाली स्टुडेन्ट्सहरू भेटेँ कि क्याम्पसमा कति धेरैजना थियो। लाइक फर्स्ट इयर म चाहिँ अगाडिदेखि त्यति धेरैजनासँग बोलेको थिइनँ, टेक्स्ट गरेर चाहिँ। अर्को suggestion would be talk to all the fellow Nepali students that are coming on campus. मैले चाहिँ त्यो गरेको थिइनँ, तर त्यहीँ गएर चाहिँ फिजिकली नै राम्रो बन्ड लाइक सेयर गर्छु सबैजना फर्स्ट इयरहरू, लाइक एकदम स्विट छ उनीहरू। अनि बोलेँ, अनि त्यसरी नै लाइक यताउति गर्थ्यो। जेट ल्याग हुन्थ्यो, दिउँसोभरि निन्द्रा लाग्थ्यो, राति निन्द्रा लाग्दैन थियो। खानेकुरा चाहिँ सुरु सुरुमा लाग्थ्यो, पछि पछि त एकदम त्यही एउटै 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 खाना दिए जस्तो लाग्छ, तर you'll get through that हजुर।
ओके, सो लाइक फुड कल्चरकै कुरा गर्दा चाहिँ are you enjoying the food culture of United States? Like कस्तो के लागिरहेको छ तपाईँलाई? लाइक नेपालकै नै तपाईँले चाहिँ फुडहरू चाहिँ अलिक मिस गर्नुहुन्छ त बढी?
ओके, सो म क्याम्पसमै बस्छु, सो मैले आफै पकाउनु पर्दैन, त्यो चाहिँ सजिलो कुरा हो। क्याम्पसको खाना चाहिँ सुरु सुरुमा चाहिँ एकदम मिठो लाग्थ्यो, अनि बिचमा चाहिँ लाइक ओ कति एउटा कुरा थियो, कति बर्गर पिज्जा मात्रै खाने हो जस्तो हुन्थ्यो। तर बिस्तारै बिस्तारै अहिले चाहिँ अलिअलि बानी भयो जस्तो लाग्छ। कहिलेकाहीँ चाहिँ ह्या नेपाली खाना दिए नि हुन्थ्यो जस्तो लाग्छ, तर ठिकै छ, मिठै लाग्छ अहिलेसम्म चाहिँ।
ओके, सो हजुरले लाइक नेपाली कम्युनिटी पनि अगस्टानामा अलिकति राम्रै छ, स्ट्रङ नै छ भनेर भन्नुभयो। सो लाइक त्यहाँनिरको कति चाहिँ हजुर लाइक घुम्नुहुन्छ उहाँहरूसँग, कति चाहिँ टाइम स्पेन्ड गर्नुहुन्छ, प्लस लाइक कस्तो चाहिँ छ त कम्युनिटी, लाइक सपोर्टिभ छ कि अरू के छ त्यहाँको नेपाली कम्युनिटी हजुरको लागि चाहिँ?
सो म चाहिँ अहिले नेपाली स्टुडेन्ट एसोसिएसनको जेनरल सेक्रेटरी पनि हो। अनि त्यसले चाहिँ I think यो क्लबसँग लाइक एक्जिक्युटिभ बोर्डमा मेम्बर भएदेखि चाहिँ अझै धेरै नेपाली फर्स्ट इयरको स्टुडेन्ट्सहरू त अब आफ्नै एजको भयो, कनेक्सन गर्न सजिलो भयो। र आफूभन्दा अब लाइक सफोमोर, जुनियर, सिनियर्सहरूसँग चाहिँ कनेक्सन बिल्ड गर्नमा चाहिँ I think यो एसोसिएसनले चाहिँ एकदम हेल्प गरिरहेको छ मलाई। अनि लाइक नेपाली कम्युनिटी चाहिँ एकदम राम्रो छ। सबैजना सबैजनासँग बोल्छ, त्यस्तो केही छैन। केही पऱ्यो भने लाइक हेल्प गर्ने, अब क्लासेसहरूको लागि सजेसन हुन्छ नि, जस्तै यो क्लास राम्रो छ, यो क्लास लिऊ, यसरी प्लान आउट गर भनेर। अब आफ्नै मेजरको सिनियर्सहरू हुन्छ, उहाँहरूले कति कुरामा हेल्प गर्छ। अनि लाइक यसरी प्रोफेसरहरूलाई मेल गर, यो प्रोफेसर राम्रो छ, जे कुराको लागि नि सजेसनहरू भयो, लाइक पऱ्यो भने हुन्छ। अनि अब लाइक एकदम एकदम कम्युनिटी चाहिँ एकदम राम्रो छ नेपाली स्टुडेन्ट्सको चाहिँ। हजुर।
ओके, सो लाइक हजुरको अब लाइक टिपिकल डे, एउटा लाइक ऱ्यान्डम डे चाहिँ युनाइटेड स्टेट्समा होइन, कसरी चाहिँ बित्छ त लाइक ऱ्यान्डम डे चाहिँ?
सो अलमोस्ट अब म विक डेजकै कुरा गर्नुपर्दा चाहिँ मेरो सबै डेज नै क्लासेस छ। ब्रेकफास्ट खाना चाहिँ मैले कहिले नि भ्याउँदिनँ, जहिले नि 8:30को क्लास हुन्छ। अनि 8:30 क्लासेस नभएको दिन पनि I sleep होइन। अनि त्यसपछि मैले चाहिँ क्लासेसहरू अटेन्ड गरिसकेपछि मेरो ठ्याक्क ब्याक टु ब्याक वर्क हुन्छ कि। सो मन्डे, वेनसडे र फ्राइडे चाहिँ I go to classes 8:30देखि कति 11:30सम्मै क्लासेस, 11:15सम्म क्लासेस हुन्छ, तर यताउति गरी 11:30 नै हुन्छ। अनि त्यसपछि मेरो काम हुन्छ, अनि 2 घन्टा 2 घन्टाको सिफ्ट हुन्छ। सो लाइक मन्डे 2 घन्टाको सिफ्ट गरिसकेपछि लाइक यताउति असाइनमेन्टहरू गऱ्यो कि त लाइक अलिकति न्याप लिन्छु म, I can't. अनि त्यस पछाडि त्यो न्याप लिइसकेपछि कि त केही अब होमवर्कहरू लाइक इमिडिएटली सबमिसनहरूको छ भने चाहिँ त्यो गर्न थाल्छु, नभए चाहिँ अनि त्यसपछि लाइक एक्जाम्सहरू के के आइरहेको। सुरु सुरुमा जाँदाखेरि चाहिँ त्यस्तो रस हुँदैन, सो साथीहरूसँग ह्याङआउट गर्थ्यो, हिँड्न जान्थ्यो, जाडो पनि हुँदैन थियो। तर पछि पछि चाहिँ अलिक प्रेसर आउँदै गइसकेपछि चाहिँ पढेरै भ्याउँदैन। अलिक मिड टर्महरू आइसकेपछि त ब्याक टु ब्याक के के भइरहेको हुन्छ, के के भइरहेको हुन्छ, केहीलाई टाइम हुन्न, केहीलाई टाइम हुन्न। टाइम म्यानेजमेन्ट चाहिँ एकदम गाह्रो लागेको थियो। अनि टाइम म्यानेजमेन्ट त अझै नि प्र्याक्टिसमै हो मिलाउने। ट्युसडेको टाइम टेबल चाहिँ हल्का कम हेक्टिक हुन्छ, लाइक अलिक मिड टर्म्सहरू कम कम हुन्छ। अनि नर्मली त्यही हो। अनि खाने ओर्ने यताउति, खान धेरै टाइम लाग्छ, साथीहरूसँग गयो बोल्दै खा हुन्छ, सो नर्मल नै हुन्छ। अनि कहिलेकाहीँ चाहिँ बाहिर वकहरू जान चाहिँ अब त्यस्तो धेरै चाहिँ जाँदैन, लाइक हिँड्ने डिस्टेन्समा केही नै छैन। अब लाइक गाडी भएको साथी कोही छ यताउति, कि त बसै लिएर जाने भए अब त्यसरी नै गयो भने गयो, नभए चाहिँ अलिक जाडो महिना भइसकेपछि चाहिँ डार्क छिटो हुन्छ, बाहिर त्यति धेरै बस्न पनि मन लाग्दैन, चिसो हुन्छ। नर्मल चाहिँ क्याम्पसमै यताउति गरेरै जान्छ दिन त।
ओके, सो अब हजुरको कुराहरू, ब्याकग्राउन्ड्सको कुराहरू पनि अलिकति जान्ने हो अरे होइन। सो लाइक हजुर अहिले लाइक अन क्याम्पस जब नै गरिरहनु भएको छ, राइट?
हजुर, म चाहिँ अन क्याम्पस जब नै गरिरहेको छु।
ओके, त्यो अन क्याम्पस जबले त हजुरलाई लाइक कसरी हेल्प गरिरहेको छ? प्लस लाइक ब्याक हजुरले नेपालमै हुँदा नै अन क्याम्पस जब अप्लाई गर्नुभएको थियो कि लाइक गर्नुभएको भए कताबाट गर्नुभयो? लाइक उसमा अगस्टानामै नै स्टडी गर्दाखेरि हजुरले पाउनुभयो कि के भयो?
सो ह्यान्डसेक भन्ने एउटा प्लेटफर्म हुन्छ कि, अनि त्यहाँ चाहिँ कलेजको इमेलहरू हालेर लाइक सेटअप गर्न मिल्छ। लाइक अब I think almost सब अरू अरू क्याम्पसहरूको पनि त्यसरी नै जब अपडेट्सहरू त्यहीँ नै आइरहेको हुन्छ। सो ह्यान्डसेक भन्ने एप डाउनलोड गरेर चाहिँ मैले त्यहीँबाट अप्लाई गरेको थिएँ। जब्सहरूको खुल्ने एलिजिबिलिटीहरू पनि सबै त्यहीँ हुन्छ। अनि मैले त्यसरी नै अप्लाई गरेर क्याम्पसमा जब पाएको थिएँ। प्लस त्योभन्दा बाहेक चाहिँ मैले जब फेयरहरू पनि हुन्छ कि, अन क्याम्पस जब फेयर भन्नुहुन्छ, अनि त्यस्तोमा नि पार्टिसिपेट गरेर मैले लाइक फर्महरू फिल आउट गरेर नि फिजिकली नि दिएको थिएँ, अनलाइन नि दिएको थियो, अनि मैले त्यसरी नै जब पाएको। हजुर।
ओके, सो लाइक त्यो जबले हजुरलाई लाइक अब धेरै त हेल्प गर्दैन अभियसली होइन, त्यहाँको अब जबले त तपाईँको अब आफ्नो लाइक ट्युसन्स फीहरू त फन्ड गर्न त गाह्रै छ, त्यही पनि लाइक हजुरलाई त्यो जबले चाहिँ लाइक कतिको हेल्प गरिरहेछ त त्यही पनि?
अब त्यही $10 हो घन्टाको पाउने। अनि अब त्यसले अब म्याक्स आउट गर्ने लाइक टाइमै हुन्न कि, लाइक अब असाइनमेन्ट्स हुन्छ, यो हुन्छ, त्यो हुन्छ, प्रायोरिटी जहिले नि अब मेरो लागि चाहिँ एकाडेमिक्स नै हो। सो मैले चाहिँ त्यो 20 घन्टाको फुलफिलै गर्दैन कहिले पनि, हार्डली 10 आवर्स गर्छ होला एक विकमा। अनि सो त्यसले चाहिँ पकेट खर्च सब भइरहेछ, अनि I can afford my own इन्सुरेन्सको खर्च चाहिँ मैले आफै सकिरहेछ। अरू चाहिँ नै के लाइक पकेट खर्च र त्यो उस बाहेक चाहिँ त्यस्तो सेभ अप गर्ने गरेको मैले काम पनि गरेको छुइनँ अनि पोसिबल पनि हुन्न।
Okay, so on campus जबले त अब लाइक फन्ड गर्ने ओर्ने लिभिङ एक्सपेन्सेसहरू त गर्नै सकिँदैन। अब अलिकति अब भइहाल्यो भने पनि अलिकति पकेट खर्च भनौँ न, सो त्यस्तो साह्रो त गर्न त मिल्दैन त्यही अन क्याम्पस जबले पनि। अब यता फ्यामिलीले त अभियसली सपोर्ट गरि नै रहनु भएको छ होला, होइन? अनि अब तपाईँ युनाइटेड स्टेट्समा पढिरहनु भएको छ, लाइक ब्याक अब सेकेन्डरी लेभल पनि नेपालमै सकाउनु भयो, हाई स्कुल पनि नेपालमै सकाउनु भयो है। सो नेपालको कल्चर त अब लाइक सिन्स बर्थ नै हजुर त्यो अलिकति मजाले घुलमिल भएर यहाँको एजुकेसन सिस्टम्स त अब जे होस् लाइक प्यारलली गइरहँदाखेरि सकिन्थ्यो नि त पढ्न ओर्न, लाइक एउटै खालको हुन्छ नि त एजुकेसन सिस्टम। अनि अब नेपालबाट युनाइटेड स्टेट्स मुभ हुँदाखेरि तपाईँले अब यहाँ secondary level, high school level पढिरहँदा त्यहाँनिर चाहिँ कस्तो खालको चेन्जेस पाउनु भयो र कस्तो कुरा चाहिँ राम्रो छ त त्यहाँनिरको एजुकेसन सिस्टममा चाहिँ?
मलाई चाहिँ सुरुमा आउँदाखेरि चाहिँ टाइम म्यानेजमेन्ट एकदम गाह्रो भएको थियो। अब नेपालमा पो म भोलि सब्मिट गर्छु भने नि केही फरक पर्दैन त। अब यहाँ त सुरु सुरुमा त प्रेसर फिल भएको थिएन, आनन्दले भ्याइरहेको थियो, मजाले सकिरहेको थियो। अलिक मिड टर्म्सहरू आइसकेपछि चाहिँ मिड टर्म नि भइरहेको छ, यो क्लासको नि त्यो क्लासको नि सबै कुरा एकैचोटि रस हुन थाल्छ कि। अनि त्यतिखेर चाहिँ टाइम म्यानेजमेन्टहरू, प्रोक्रास्टिनेसन्सहरू चाहिँ एकदम प्रब्लम है। अनि त्यो कुराको लागि चाहिँ म्यानेज गर्न एकदम गाह्रो भएको थियो बिचमा चाहिँ। तर अनि प्लस कति कुरा एडजस्ट गरिरहेछ नि त, अनि प्लस त्यो एकाडेमिक लाइक एकैचोटि प्रेसर बढाएको थियो कि मिड टर्म्सको बेलामा चाहिँ। अनि त्यतिखेर त कतिचोटि त सुत्दै नसुतिकन पढ्नु पर्थ्यो। अनि त्यस्तो पनि गरेको छ, अल नाइटर्स लक्ड इन भनेको छ, पढाएछ। त्यो चाहिँ तर त्यो नि रमाइलो एक्सपिरियन्स थियो, लाइक साथीहरूसँग लक्ड इन भएर पढ्यो। अनि जे होस् लाइक पढाइको प्रेसर चाहिँ सुरु सुरुमा चाहिँ टाइम म्यानेजमेन्ट एकदम गाह्रो भएको थियो। एजुकेसन सिस्टम अभियसली एकदम डिफ्रेन्ट छ, स्पेसली लिबरल आर्ट्स स्कुल भइसकेपछि चाहिँ राइटिङ क्लासेस छ कि एउटा म्यान्डेटरी फर्स्ट सेमेस्टरमा लिनुपर्ने। त्यो क्लास इन पर्टिकुलर चाहिँ मेरो लागि I think अनि मेरो हिस्ट्री क्लास चाहिँ दुइटा क्लास चाहिँ मेरो लागि एकदम डिफ्रेन्ट थियो कि। सो एफवाइआई क्लास भन्छ, अनि त्यो क्लासमा चाहिँ मेरो ब्ल्याक रेज म्याटर्स थियो। अब त्यो टपिक एकदम सेन्सिटिभ टपिक छ अभियसली। अनि त्यो टपिकमा अब मैले के इनपुट दिँदाखेरि लाइक हुन्छ नि, कुन टोनमा बोल्ने हो, कस्तो वेमा गर्ने हो, के वर्ड युज गर्दा लाइक अफेन्सिभ हुन्छ, के वर्ड युज गर्दा अफेन्सिभ हुँदैन, त्यो कुरा भयो। प्लस त्यहाँनिर चाहिँ अमेरिकन लाइक जुन चाहिँ त्यहीँको स्टुडेन्ट्सहरू थियो कि मेरो त्यो क्लासमा इन्टरनेसनल स्टुडेन्ट्स धेरै थिएन। I think एकजना इथियोपियन थियो अनि म थिएँ, दुईजना इन्टरनेसनल स्टुडेन्ट थियौँ। अब उनीहरूलाई थाहा थियो त्यो टपिकको बारेमा, उनीहरूले बोल्थ्यो कि उनीहरूको पोइन्ट अफ भ्यू सुन्दाखेरि त कस्तो वेल पुट हुन्थ्यो कि उनीहरूको थट प्रोसेस नै। अनि आफूले त्यही कुरा गर्न खोज्दाखेरि चाहिँ लाइक म काहीँ लाइक जहिले पनि केही न केहीमा अलिकति सर्ट लाइक छु कि जस्तो लाग्ने कि, लाइक मैले किन बोल्न सकिनँ यसरी जस्तो चाहिँ लाग्थ्यो, 'cause I need to speak up मेरो क्लासेसमा। नेपालमा हुँदा त सजिलै थियो, बोलिदिन्थेँ, क्लासमा यसो हात उठायो बोल्यो। अनि यहाँ चाहिँ म किन गर्न सकेन जस्तो कि, अनि आफूले आफैलाई त्यो हुन्छ नि टपिकमा इन्भल्भ गराउन खोज्थ्यो। तर पछि सुरु सुरुमा चाहिँ एडजस्ट गर्न गाह्रो हुन्थ्यो, तर पछि चाहिँ आफूले फर्स्टमा सुने अरूको पोइन्ट अफ भ्यू के छ, अनि मैले एज अ स्टुडेन्ट चाहिँ के इनपुट दिन सक्छु, स्पेसली अल अक्रस the ग्लोबबाट आएको छु, मेरो यो पोइन्ट अफ भ्यू के छ भनेर मैले चाहिँ त्यसरी पुट फोर्थ गर्न थालेँ कि। अनि त्यसरी चाहिँ इङ्गेजमेन्ट अझै रमाइलो हुन थाल्यो एफवाइआई क्लासमा। अनि त्यो क्लास वाज सुपर फन। बियोन्सेको लेमोनेड भन्ने म्युजिक भिडियोमा एसे लेख्नु परेको थियो, भिजुअल एल्बम, अनि that was super fun. मेरो लागि चाहिँ एकदम राम्रो एक्सपिरियन्स थियो त्यो class. Got to learn more about यो अमेरिकन कल्चर के, लाइक के छ सोसाइटी एज अ होल हुन्छ नि, त्यो कुराहरू चाहिँ मलाई इन्ट्रेस्ट लाग्ने टपिक भएर नि सायद रमाइलो थियो मेरो लागि। अनि हिस्ट्री क्लास, हिस्ट्री नि युरोपियन हिस्ट्री थियो। हिस्ट्री मन नपर्ने, के गरिरहेको छु थाहा थिएन है। सुरुमै ड्रप हान्छु अनि अर्को क्लास लिन्छु सोचिरहेको थिएँ कि, तर पर्सपेक्टिभ्स भन्ने हुन्छ कि लिबरल आर्ट्स स्कुलमा, अनि मेरो perspectives from the past fulfill गर्थ्यो, त्यही भएर लिनै पर्यो जस्तो लागेको थियो। अनि लिएँ है। सुरु सुरुमा यस्तो गाह्रो लाग्थ्यो कि लाइक इङ्ग्लिस बोले नि शब्दै नबुझे जस्तो लाग्ने कि। अनि अब त्यो लाइक कस्तो डिफ्रेन्ट खालके लाइक टपिकहरू हुन्थ्यो नि त नर्मल हिस्ट्री भन्दा त। अनि के नबुझ्या नबुझ्या जस्तो लाग्थ्यो। अनि बिस्तारै बिस्तारै चाहिँ पुस गरेँ प्रोफेसरसँग, लाइक क्लास पछि बसेर, एकदम इम्पोर्टेन्ट हो यो चाहिँ, क्लास पछि बसेर लाइक मलाई यो यो टपिकमा कन्फ्युजन भयो, के हो बुझेन भन्यो भने प्रोफेसरले इमेल गरिदिने कि यो यो टपिक भने यस्तो यस्तो हो, लाइक सबै कुरा हेल्प गरिदिन्थ्यो। अनि मैले चाहिँ मोस्टली टपिक चाहिँ रिलिजन बेस्ड हुन्थ्यो कि अब मैले क्रिस्चियनिटीको बारेमा त्यति धेरै बुझेको थिइनँ। सो मेरो प्रोफेसर एउटा पुरा क्लासमा लाइक हुन्छ नि, म जस्तै अरू फेलो स्टुडेन्ट जसले जसले बुझेको छैन उनीहरूको लागि भनेर लाइक पुरै लाइक सबै कुरा गरिदिइसकेको थियो कि लाइक प्रेजेन्टेसन जस्तै। त्यसले गर्दा चाहिँ हामीलाई क्लासको बेसिस थाहा भयो कि। सो मलाई केही आउँदैन भनेर त्यो भन्नको लागि लजाउनु चाहिँ भएन। मैले केही गर्न सकेन जस्तो फिल नगरे नि हुन्छ। भर्खर एडजस्ट गरेर हुन्छ, पुस गर्ने हो आफूले, सकेन भने प्रोफेसर बस्छ त्यसकै लागि हामीलाई सिकाउन। लाइक अनि डराउनु चाहिँ पर्दैन, लाइक एकदम एकदम हेल्पफुल हुन्छ सबैजना प्रोफेसर। मलाई क्रिस्चियनिटीको बारेमा थाहा थिएन त्यस्तो, लाइक सबै कुरा अरूहरूलाई पनि थाहा नहुने कुरा हुन्छ नि त, मलाई मात्रै नहोइन नि त, मलाई भएको छ भने अरूलाई पनि त्यो प्रब्लम हुनसक्छ भनेर त्यस्तो वेमा लिएर चाहिँ हेल्पफुल थियो। अनि जस्ट लाइक एकदम एक्सपिरियन्स चाहिँ डिफ्रेन्ट छ तर वर्थ it छ त्यो पढ्न यहाँ।
सो लाइक आफूले अब कुराहरू एड्रेस गर्यो भने, आफ्नो लागि स्ट्यान्ड लियो भने, प्लस केही प्रब्लम्सहरू आयो भने चुप लाएर बस्नुभन्दा लाइक स्पिक आउट भयो भने चाहिँ लाइक मजाले सोल्युसन्सहरू त पाइ नै हाल्छ, होइन त?
त्यो चाहिँ हो, हजुर, त्यो चाहिँ एकदम।
ओके, सो लाइक अब जो नेपालबाट चाहिँ हजुरले लाइक जो नेपालबाट युनाइटेड स्टेट्स जो चाहिँ अब अप्लाई गरिरहेछ, लाइक यो स्प्रिङमा आइरहनु भएको छ, मेबी लाइक अब अगस्टाना पनि अप्लाई गरेर भिजा पाउने स्टुडेन्ट्स मेबी धेरै हुनुहुन्छ होला है। सो उहाँहरूको लागि चाहिँ तपाईँले लाइक एडभाइस के चाहिँ दिन चाहनुहुन्छ त? लाइक कस्तो गरेर आऊ अथवा के सोचेर आऊ, त्योभन्दा लाइक हजुरले लाइक मैले यो चाहिँ गरेको, यो गरेर चाहिँ नेपालबाट युएस आएको भए चाहिँ मलाई झन् बेनिफिट्स हुन्थ्यो भन्ने लाइक केही छ त यस्तो सजेसन्सहरू?
I think मैले सजेसन दिने मेरै पर्सनल एक्सपिरियन्स चाहिँ बाट मैले सजेसन दिनै पऱ्यो भने चाहिँ I think mentally prepare भएर आउनु पऱ्यो। युएस चाहिँ लाइक मैले एक्सपेक्ट गरेको भन्दा डिफ्रेन्ट हुन्छ। I need to put myself out there. Certain time त्यस्तो एक्जस्टेड हुन्छ, तर त्यो सबै चाहिँ वर्थ it चाहिँ छ है भन्ने कुराको रिमाइन्डर चाहिँ आफूले आफूलाई रिमाइन्ड चाहिँ गरिराख्नुपर्छ आफूले आफैलाई। अनि आफूले आफैलाई प्रिपेयर गर्ने ठाउँ चाहिँ अब त्यही हो, क्याम्पसमै जबहरू अप्लाई गर, ह्यान्डसेक जस्तो प्लेटफर्म्सहरू, इमेल गर्न साई नफिल गर। जे छ एकदम बेसिक क्वेसन छ भने पनि सोध्यो भने like they won't make you feel dumb कि आफूले आफैलाई म डम रहेछु जस्तो लाइक फिल नगरे। सानो बेसिक क्वेसन छ भने नि अगाडि हालिदिनुहुन्छ। अब जस्तै मलाई क्रिस्चियनिटीको बारेमा थाहा थिएन, मैले सोधेँ, त्यसमा केही पनि फिल भएन कि उनीहरूले अझै हेल्प गरे होइन। त्यस्तो एउटा इक्जाम्पल भयो। अरू कुरा जस्तै केही प्रोसेसको बारेमा लाइक अलिकति गाह्रो फिल भइरहेछ, लाइक अब यता आउने बेलामा के सामान लिएर आउने होला, कसरी गर्ने होला, त्यस्तो कन्फ्युजन छ भने क्याम्पसमै पढिरहेको स्टुडेन्ट्सहरूसँग नि कनेक्ट गराइदिन्छ है। अब जस्तै अब अगस्टाना कोही आइराखेको छ भने जस्ट इमेल समवन अनि बी लाइक, ओ मलाई कोहीसँग कनेक्ट गराइदिन मिल्छ, यहाँ पढिरहेको स्टुडेन्ट इदर फ्रेसम्यान, सफोमोर जो भए पनि कनेक्ट गराउन मिल्छ भने चाहिँ प्लिज लाइक मलाई कनेक्ट गराइदेऊ, मलाई क्वेसन्स छ। स्टुडेन्टसँगै सोद्धाखेरि अझै बेटर एड्रेस हुन्छ भने त्यस्तो कन्डिसनमा कनेक्ट नै गराइदिन हुन्छ है। त्यो चाहिँ गराउँदा एकदम फाइदा हुन्छ। अनि लाइक अर्को भनेको चाहिँ अब एकदम ब्रोड माइन्डसेट लिएर आउनुपर्छ यहाँ आउँदाखेरि चाहिँ, जे कुराको लागि नि एक्सेप्ट गर्नुपर्छ होइन। त्यो लाइक यो भएन त्यो भएन भन्ने ठाउँ हुन्न, लाइक आफूलाई आफैलाई जहिले नि ओपन राख्नुपर्छ जे कुराको लागि पनि। अनि लाइक अप्टिमिस्टिक चाहिँ एकदम हुनुपर्छ। घरको याद आउँछ, अभियसली एकदम याद आउँछ कहिलेकाहीँ, ला लाइक मामु बाबा बाटो जान पाए नि हुन्थ्यो, लाइक कहिले जाने होला जस्तो सोच चाहिँ आउँछ। अनि मलाई चाहिँ पर्सनली अब ठ्याक्कै सेमेस्टर सक्यो कि मेरो अहिले, अनि अब सक्यो, अब त घर जाने जस्तो फिल हुन्छ घरिघरि, तर अब अभियसली पाइँदैन। तर ठिकै छ, लाइक पुस थ्रु गर्नै पर्यो, अब यति टाढा आएको छ, वर्थ it बनाउनु पर्छ भनेर आफूलाई आफूलाई रिमाइन्ड गर्ने, अप्टिमिस्टिक हुने। अब केही कुरा आएन भने आफूलाई आफूलाई लाइक हुन्छ नि बिट डाउन नगर्ने, लाइक जहिले आफ्नो बारेमा नै अप्टिमिस्टिक भएर सोच्नु पर्यो। अरू त्यही हो।
Okay, so like common, like होइन, कमन मिसकन्सेप्सन्स हुने भनेको चाहिँ के के छ त युनाइटेड स्टेट्समा? लाइक मिसअन्डरस्ट्यान्डिङ्सहरू भयो हजुरको, लाइक युजली डेली डेमा भए पनि अथवा युनिभर्सिटीको रिलेटेड भए पनि कमनली लाइक मिस्टेक्स हुने कुराहरू चाहिँ के छ त मिसअन्डरस्ट्यान्डिङहरू चाहिँ?
मिसकन्सेप्सन भनेको चाहिँ मान्छेहरूमा अब I think mostly misconception युएसमा आएर हुने मान्छेहरूमा त्यस्तो यहाँ आउन, लाइक यहाँ आएपछि मिसकन्सेप्सन हुने भन्दा पनि I think आउनुभन्दा अगाडि चाहिँ हुन्छ कि भिजा चाहिँ हुन्छ कि मान्छेहरूलाई। अनि त्यो चाहिँ अब त्यही मेरो लाइक यो भयो भने भिजा लाग्छ, त्यो भएन भने भिजा लाग्दैन, त्यो मिसकन्सेप्सन चाहिँ मान्छेमा धेरै छ। यहाँ आइसकेपछि मिसकन्सेप्सन्सहरू मान्छेमा के हुन्छ, त्यही I think food related स्टफमा हुन्छ। लाइक यहाँ आइसकेपछि लाइक फुड रिलेटेडमा नि के नै हुनसक्छ त्यस्तो मिसकन्सेप्सन?
लाइक नेपालमा नै हुने कुरा हो नि त। सो कतिजनाले अब लाइक यो यस्तो हुन्छ होला, त्यस्तो हुन्छ होला, प्लस लाइक ब्याकमा म त युनाइटेड स्टेट्स पुगेर यस्तो गर्छु, त्यस्तो गर्छु, अथवा यो युनिभर्सिटीले चाहिँ यसरी पढाउँछ होला, त्यस्तो भन्ने त हुन्छ। अब त्यो त अब त्यहाँनिर गएपछि त अब यस्तो हुँदो रहेछ है भन्ने त्यो रियलाइज चाहिँ भइन्छ भनौँ न बरु युनाइटेड स्टेट्समा बढी चाहिँ।
सो त्यस्तै मिसकन्सेप्सनकै बारेमा सोच्नु पऱ्यो भने त I think युनिभर्सिटीहरू, I think university र कलेजको बारेमा मिसकन्सेप्सन है। अब म कलेज जान्छु, मान्छेले कम्युनिटी कलेज सोच्न थाल्छ कि, तर त्यस्तो होइन। कलेज भनेको चाहिँ अब लाइक अलिकति स्मलर, लाइक स्मल खालके इन्स्टिट्युसनलाई नै भनेर हुन्छ। तर युनिभर्सिटी भन्न साथ चाहिँ प्रेस्टिजियस होइन, राम्रो खतरा जस्तो सोच्छ क्या मान्छेहरूले, तर त्यस्तो चाहिँ होइन। अभियसली लाइक अब मेरै कलेज नि राम्रो छ, एकदम एकदम राम्रो छ सबै, like specially since I'm accounting and econ, econ र अकाउन्टिङ चाहिँ एकदम राम्रो छ, अरू सब्जेक्टहरू पनि राम्रो छ। अनि त्यो चाहिँ मान्छेहरूमा मिसकन्सेप्सन छ, कलेज भनिसकेपछि अलिकति मुख खुम्च्याउनु हुन्छ, तर त्यस्तो होइन। लाइक आफ्नो लागि लाइक राम्रो के छ हुन्छ नि, what you're looking for, त्यो कुराको अनुसार अब आफूले चुज गर्ने हो नि त। तिम्रो लागि better fit liberal arts education हो जस्तो लाग्छ भने go for it. If you think university लेभलको एजुकेसन, लाइक तिमीलाई त्यस्तो इन्भाइरोमेन्टमा पढ्न मन छ, त्यो एक्सपिरियन्स लिन मन छ भने गो फर it. त्यो चाहिँ मान्छेमा मिसकन्सेप्सन मैले देखेँ। अनि I think मान्छेहरूले चाहिँ अमेरिका, ओ अर्को मिसकन्सेप्सन चाहिँ अमेरिका भनिसकेपछि खतरा हुन्छ, जहाँ चाहिँ मान्छे मान्छे, अह होइन, त्यस्तो हुँदैन, त्यस्तो हुँदैन। यस्तो लाइक त्यो गाउँै हुनु नै पर्दैन कि, स्मल टाउन साइज लाइक एरियामा क्याम्पसहरू हुन्छ मोस्ट क्याम्पसेसहरू। अनि मेरो चाहिँ क्वाड सिटिजमा छ। It's a small like चारवटा सिटिज भए पनि लाइक त्यस्तो डेभलप छैन कि, टल बिल्डिङ्स अब सिकागो, न्युयोर्क, क्यालिफोर्निया एक्सपेक्ट गरेर चाहिँ नआए नि हुन्छ। अनि लाइक अलिकति मान्छेहरूमा चाहिँ त्यो मिसकन्सेप्सन चाहिँ छ, ए अमेरिका भनिसकेपछि यस्तो ग्रान्ड हुन्छ, होइन त्यस्तो हुँदैन। त्यो चाहिँ I think हामीले नेपाली स्टुडेन्ट्स हामी मेरो साथीहरूसँग डिस्कस गरिरहेको बेला चाहिँ त्यो हुन्छ कि कस्तो स्याड छ यहाँ जस्तो कुरा हुन्छ कहिलेकाहीँ, कज काठमाडौँ जस्तो, लाइक म चाहिँ काठमाडौँबाट हो, सो काठमाडौँ त बिजी यताउति यताउति गर्नलाई के के भइरहेको थियो नि त, केही नभए पनि साथीहरूलाई फोन गऱ्यो हिँड्यो, त्यस्तो हुन्थ्यो। यहाँ चाहिँ त्यो पोसिबल छैन कि कि त अब गाडी कुर्नु पर्यो कि त कार, अघि भने जस्तै। अनि अर्को चाहिँ जाडो, एकदम जाडो, स्पेसली विन्टर्सको बेलामा चाहिँ मान्छेहरूले के छ अब नेपालमा त्यस्तो जाडो हुन्न नि त, अब यहाँ नि लाइक मान्छेहरूले त्यस्तै त्यस्तै, मैले पनि त्यही सोचेर आएको थिएँ, त्यस्तो त्यति जाडो भयो भने कति नै जाडो होला, तर लाइक पेनफुल खालको जाडो छ क्या यहाँ चाहिँ। सो लाइक यस्तै लाइक अलिक जाडो स्टेटमा गइरहेको हो भने क्लाइमेट हेरेर लुगा त्यही अनुसार लगे चाहिँ राम्रो भन्छु म, यता आइसकेपछि चाहिँ लाइक अलिक जाडै छ।
ओके, सो लाइक हजुर त लाइक दसैँभन्दा अगाडि नै लाइक युनाइटेड स्टेट्स पुग्नु भयो होइन त?
हजुर।
ओके, सो लाइक फेस्टिभल्सहरू चाहिँ कतिको मिस हुन्छ तपाईँको नेपाललाई? प्लस लाइक त्यो नेपाली कम्युनिटी पनि त राम्रै छ भन्नुभयो हजुरको युनिभर्सिटीमा होइन? सो लाइक यस्तो इभेन्टहरू, फेस्टिभल्सहरू चाहिँ के गरी मनाउनुहुन्छ त हजुरहरूले?
सो अब अभियसली घरमै मनाए जस्तो त हुँदैन। अनि हरेकचोटि त्यो दसैँको धुन बज्छ नि, अनि त्यो दसैँको धुन बज्दा चाहिँ म र मेरो साथीहरू चाहिँ स्याड हुन्थ्यो कि त्यो दसैँको धुन बज्यो जस्तो। तर हाम्रो क्याम्पसको कम्युनिटी अनि हामी नेपाली स्टुडेन्ट एसोसिएसनले चाहिँ हामीले चाहिँ लाइक दसैँको दसैँ लाइक इभेन्ट अर्गनाइज गरेका थियौँ। अनि काइट फ्लाइङ, फुड, अनि त्यस पछाडि different types of like दसैँमा खेल्ने गेम्सहरू इन्ट्रोड्युस गरेका थियौँ। दसैँको हिस्ट्रीको बारेमा, मेहेन्दी लगाउने, त्यस्तो त्यस्तो कुराहरू गरेर चाहिँ अब नेपालको कल्चर चाहिँ हामीले पुट फोर्थ गरेका थियौँ। अनि दसैँको लागि चाहिँ हामीले लाइक पर्फर्मेन्सेसहरू थियो, अनि दसैँ रिलेटेड स्टफहरू गऱ्यौँ, अनि खानाहरू लाइक नेपाली स्टाइल त्यस्तो त्यस्तोहरू राखेका थियौँ, सो that every वानलाई चाहिँ दसैँ मिस नहोस् भनेर। तर लाइक त्यो एफर्ट चाहिँ लाइक ए प्लस नै थियो। तर नि स्टिल घरको याद त घरको याद नै हो। फेस्टिभलमा चाहिँ हल्का नमिठो चाहिँ लाग्छ, तर लाइक रमाइलो भयो हाम्रो दसैँ चाहिँ यो वर्षको।
ओके, सो लाइक अब हजुरको अहिलेको ब्रेक अब कतिको लामो हुन्छ? लाइक सर्ट ब्रेक छ कि के छ विन्टर?
सो मेरो क्याम्पसमा चाहिँ जे टर्म भन्ने हुन्छ। सो जनवरीभरि एउटा लाइक क्लास छ कि। सो मेरो स्प्रिङ सेमेस्टर चाहिँ फेबबाट सुरु हुन्छ, तर डिसेम्बर 12देखि अब मेरो भेकेसन चाहिँ जनवरी 5सम्म छ। अनि जनवरी 6देखि चाहिँ मेरो क्लासेस रिज्युम छ थ्रु जनवरी 26। अनि फेरि ब्रेक छ, अनि स्प्रिङ सेमेस्टर छ हजुर।
ओके, सो यो ब्रेकमा चाहिँ हजुरको लागि केही प्लान छ त, लाइक यस्तो गर्छु उस्तो गर्छु भन्ने?
सो मेरो चाहिँ एकजना साथी चाहिँ सिकागोमा बस्थ्यो, अनि उसले चाहिँ मेरो ब्रेक चाहिँ सुरु भइसक्यो, सिकागो गएँ, घुमेँ, अनि अहिले चाहिँ मेरो अमेरिकन फ्यामिलीसँग यहाँ इन्डियानामा छु। अहिले त्यस्तो केही लाइक प्लान छैन, अब जे जे हुन्छ त्यही अनुसार चाहिँ like go with the flow छ अहिले, त्यस्तो प्लान त केही नै छैन।
ओके ल, सो अब यही भन्दै लाइक हजुरको टाइमलाई चाहिँ एकदम thank you so much भन्न चाहन्छु है। सो हाम्रो इन्भिटेसन चाहिँ स्वीकारेर हजुर आउनुभयो, हामीसँग अलिकति केही कुराहरू सेयर गर्नुभयो, might be helpful for the other students as well होइन, जो चाहिँ अब युनाइटेड स्टेट्स अप्लाई गरिरहेको हुन्छ। झन् मोस्टली त अगस्टाना नै एप्लाई गर्नेलाई चाहिँ अलिकति धेरै नै हेल्प होला। प्लस अब हजुरले आफ्नो एक्सपिरियन्सहरू, कस्तो खालको प्रब्लम्सहरू फेस गर्छन्, कसरी आफूले स्ट्यान्ड्स लिनुपर्छ, प्लस एजुकेसन सिस्टम्सहरू के के प्रब्लम फेस गर्नुभयो भन्ने कुराहरू पनि मेन्सन गरिदिनु भयो है। सो यो कुराहरू सबैलाई नै हेल्पफुल हुन्छ होला है। सो यही भन्दै I am very thank you for you है, फर कमिङ विथ अस। अनिखेर होप कमिङ डेजमा पनि हजुरलाई फेरि इन्भाइट गर्न पाऊँ है। So thank you so much. अनिखेर have a safe stay there.
हजुर, thank you so much. Thank you for inviting me.
Okay ल, thank you so much.